नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म तपाईहरु सामु Q&A लिएर उपस्थित भएको छु। तपाईहरुले मलाई हेरिरहनु भएको छ भने म चाहिँ मन्जु लिङ्दम र मेरो यो च्यानल, यो युट्युब च्यानलमा चाहिँ विशेष गरेर लाइफ इन युके सम्बन्धी भिडियोहरू राख्ने गर्छु र सँगसँगै मैले चाहिँ केही इन्फर्मेटिभ भिडियोहरू पनि बनाउने गरेको छु, जुन चाहिँ मलाई थाहा भएको कुराहरू हुन्छ र तपाईहरुलाई पनि अलिकति सेयर होस् भन्ने हिसाबबाट पनि मैले चाहिँ राखेको छु। एकदमै जाडो छ अझै पनि स्टिल, र तपाईहरुमा क्षमा पनि चाहन्छु किनभने मैले चाहिँ यो Q&A अलिकति ढिलो लिएर आएँ। धेरै महिना अगाडि धेरैजनाले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ अलिकति ढिलै भएको छ। उहाँहरूले अब यो मेरो उत्तरले कतिको सहयोग गर्छ अथवा उहाँहरूलाई कतिको उपयोगी हुन्छ त्यो त अब मलाई थाहा छैन। होपफुली उहाँहरूलाई पनि हुनेछ। र अर्को चाहिँ अब जो जो नयाँ हुनुहुन्छ, नयाँ हेरिरहनु भएको छ अथवा यस विषयमा चासो राख्नु भएको छ, यो विषयमा जान्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ पक्कै पनि केही राहत मिल्नेछ भन्ने भएर चाहिँ मैले यो लिएर आएको छु। जस्तै अब मैले चाहिँ यहाँनिर स्क्रिनसट गरेर राखेको छु। केबी गुरुङ भन्नेले सोध्नु भएको छ होइन, उहाँले चाहिँ नमस्ते भान्जी, म केबी गुरुङ, अहिले भर्खरै 7 जनवरीको तपाईँको न्युज सुने होइन, तर उहाँ चाहिँ 65 वर्ष पुगिसक्नु भएको रहेछ र 92 वर्ष पुग्नु भएको आमा हुनुहुँदो रहेछ अनि क्यान्डिडेट रोलमा पनि नाम रहेछ। उहाँले चाहिँ के सोध्नु भएको छ भने अब आमा र मेरोसँग भिजा लाग्छ कि लाग्दैन होला भनेर उहाँले चाहिँ एकदमै जिज्ञासा राख्नुभएको रहेछ होइन। तपाईँहरूले मेरो लेटेस्ट भिडियो हेर्नुभयो भने तपाईँले त्यहाँबाट जानकारी पाइसक्नु भएको छ होला होइन। अहिलेको यो 5 अक्टोबर 2023 देखि चाहिँ नयाँ रुल्स आएको छ, जुनमा चाहिँ तपाईँको गोर्खाको छोराछोरीहरू जब गोर्खा आर्मी चाहिँ रिटायर्ड हुँदाखेरि, पेन्सन हुँदाखेरि चाहिँ 18 वर्ष नपुगेका छोराछोरीहरू चाहिँ सबैले एप्लाई गर्न पाउने, एलिजिबल हुने भनिएको छ। त्यो चाहिँ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् होइन, तपाईँ चाहिँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर। तपाईँ यदि त्यस्तो हो भने चाहिँ तपाईँले सँगै एप्लाई गर्न पनि पाउनुहुन्छ र तपाईँहरूको यदि डकुमेन्टहरू मिलेको अवस्थामा दुवैजनाको सँगै भिजा लाग्ने चान्सेस पनि छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अर्कोजना सोध्नुभएको छ सुजल भन्नेले, बाजे एक्स लाउरे हो, पेन्सन छैन, वृद्ध भत्ता पाउन लाउनु भएको छ, मैले मम्मीसँग एप्लाई गर्न मिल्छ कि मिल्दैन होला, सेटल भिजाको लागि भनिदिनु न दिदी भन्नुभएको छ। उहाँको चाहिँ कस्तो केस लाग्यो भने मलाई उहाँको बाजे चाहिँ एक्स आर्मी र एक्स आर्मी पेन्सन छैन भने पनि यदि एक्स आर्मीको च्यारिटी पेन्सन खाने अथवा कुनै पनि अब त्यहाँको नेपालको वेलफेयरबाट चाहिँ उहाँ पहिला एक्स आर्मी हो अथवा गोर्खा आर्मीमा चाहिँ उहाँले सर्भिस गरेको भन्ने प्रमाण छ भने चाहिँ उहाँले एप्लाई गर्न पाउनुहुन्छ अरे। तर कस्तो अवस्था छ भने तपाईँले चाहिँ अब आमासँग एप्लाई गर्न चाहिँ पाउनुहुन्छ कि हुन्न भन्ने अवस्थामा चाहिँ मेरो विचारमा तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ, आमाको डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ पाउन सक्नुहुन्छ होला है। त्यो चाहिँ तपाईँले सोलिसिटरसँग सल्लाह गर्नुहोस् होइन। मलाई चाहिँ अलिकति केही थाहा भएको कुराहरू मात्रै तपाईँहरूमा सेयर गर्ने हो। म चाहिँ कुनै पनि अब इमिग्रेसन एडभाइजर त्यस्तो केही पनि होइन है, वास्तवमा न लयर हो है। तपाईँहरूलाई चाहिँ यसो मलाई थाहा भएको कुराहरू चाहिँ हेल्प होस् भन्ने हिसाबबाट मात्रै मैले सेयर गरिरहेको छु। अनि अर्कोजना हुनुहुन्छ, एकजनाले सोध्नु भएको छ सन्जु लिम्बू भन्नेले, उहाँले चाहिँ के सोध्नु भएको छ भने मेरो आमा बुवा एक्स आर्मी हो, उहाँ क्यान्डिडेट रोलमा चाहिँ मेरो नाम छ तर उहाँहरू हुनुहुन्न भन्नुभएको छ। यस विषयमा पनि तपाईँले मेरो भर्खरको भिडियो हेर्नुभयो भने तपाईँले यसको एन्सर पाइसक्नुभयो होला। र म फेरि पनि रिपिट गर्न चाहन्छु, कस्तो भनिएको रहेछ भने अहिले चाहिँ तपाईँको आमा बुवा हुनुहुन्न भने पनि तर आमा अथवा बुवा बितेको 1 वर्ष भएको छ भने चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुने रहेछ। तर त्यसको पनि विभिन्न कन्डिसनहरू, शर्तहरू छन्। तपाईँ आमा बुवासँगै बसेको हुनुपर्ने, आमा बुवाकै डिपेन्डेन्टमा भएको हुनुपर्ने, त्योभन्दा अब मर्नुभन्दा अगाडिसम्म भन्ने कुराहरू छन्। र यस विषयमा पनि तपाईँले सोलिसिटरसँग राम्रो सल्लाह गरेर तपाईँको चान्सेस छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि एकजनाले सोध्नु भएको छ, सुजन गुरुङले सोध्नु भएको छ, गोर्खा इमिग्रेसन फ्यामिलीलाई चाहिँ इन्टरभ्यू लिन्छ कि लिँदैन भनेर। मेरो नलेज अनुसार चाहिँ लिँदैन, किनभने मलाई पनि लिएको थिएन र अहिलेसम्म मैले सुनेको पनि छैन। मेरो विचारमा लिँदैन नै होला। अनि एकजनाले सोध्नु भएको छ, 30 प्लस भएकोले, एज भएकोले चाहिँ मुद्दा लड्नै पर्ने हो र भिजा पाउनलाई भनेर राम थापा मगरले सोध्नु भएको छ। यो केस थियो 2023 5 अक्टोबरभन्दा अगाडि र कसैले पनि 30 वर्षभन्दा कटिसके पछाडि जति राम्रो डकुमेन्ट भए पनि एकचोटि तपाईँको रिजेक्ट हुन्थ्यो नै, अनि तपाईँले अपिल गर्नै पर्थ्यो र नेक्स्टचोटि चाहिँ फेरि सक्सेस भएको स्टोरी पनि छ, धेरैजनाको सक्सेस स्टोरी नै छ।
त्यो थियो, किनभने त्यो चाहिँ मैले पनि देखेको भएको कुरा हो होइन। र अहिले चाहिँ तत्कालै चाहिँ तपाईँको त्यो मुद्दा लड्न पर्ने स्थिति छैन यदि तपाईँको डकुमेन्ट मिलेको छ भने भनिएको छ है। त्यो चाहिँ तपाईँले पनि बुझ्न सक्नुहुन्छ। अनि बोजूको पेन्सन युकेमा लिन मिल्छ कि मिल्दैन होला दिदी भनेर सोध्नु भएको छ विकास तामाङले। यो चाहिँ मिल्दो रहेछ। मेरो पनि बुवाको त्यस्तो अवस्था आएको थियो, तर हामीले चाहिँ लिएनौँ, किनभने नेपालमै उहाँले लिने विचार गर्नुभयो, नेपाल जाँदाखेरि चाहिन्छ भनेर। तर यता पनि लिन मिल्दो रहेछ। तर तपाईँको पेन्सन चाहिँ कस्तो छ भने फेरि यिनीहरू चलाक छन्। अब नेपालमा पेन्सन थाप्ने छ भने पनि यहाँ दिँदाखेरि त्यो काटेरै दिने हो, आखिरीमा उता दिँदाखेरि उतै हुन्छ, यता आउँदाखेरि त्यही प्लस गरेर दिने हो। जस लिन चाहिँ पाउनुहुन्छ। सुभाष राईले उहाँले चाहिँ आमा बुवा युकेमा हुनुहुन्छ, तर उहाँको चाहिँ किन्डेट रोलमा नाम नमिलेको अवस्था रहेछ जन्ममिति। यसमा चाहिँ जन्ममिति त यिनीहरूको मूल डकुमेन्टै हो होइन, यिनीहरूले हेर्ने। तर मैले सुनेअनुसार चाहिँ यो तपाईँको के भन्छ डिएनए टेस्टद्वारा अनि विभिन्न जिल्ला अब नेपालमा चाहिँ सिफारिसहरूबाट एउटै व्यक्ति हो तर जन्ममिति चाहिँ फरक भएको भन्ने हिसाबबाट चाहिँ धेरै ठाउँबाट प्रमाणित गर्न सक्नुभयो भने र मुद्दा लडेर पाउन सक्नुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। र लगभग लगभग यस्तै छ। अहिले चाहिँ मैले तपाईँहरूको थोरै क्वेसनलाई मात्रै समेटेर यो भिडियो बनाएको छु। अब चाहिँ लगभग लगभग छिटो छिटै बनाउने प्रयास गर्छु भन्दै अहिलेसम्म मेरो तपाईँहरूले गर्नुभएको क्वेसनको एन्सर पाउनुभयो होला भन्ने चाहिँ मलाई लागेको छ, मलाई विश्वास लागेको छ। अर्को नेक्स्ट भ्लगमा अथवा नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।